साथीहरूले बुझे है मैले भन्न खोजेको कुरा।
जय सियाराम दाजु, जय सियाराम।
जय सियाराम, जय सियाराम। हजुर।
धेरै पछि आउनुभयो त, आइरहनु पर्यो कि बेला बेलामा।
कहिलेकाहीँ त आउँछु त, नआउने कुरो भएन होइन।
Hello hello sir.
त्यही त, हामीलाई पिटिक्कै छोड्नु भएन के।
होइन, यस्तो जब लाग्न थाल्छ आफूले गर्दा साथीहरूलाई नोक्सान हुन थाल्यो र there is nothing new, नयाँ केही दिनको लागि छैन भने के आएर गर्ने यार भन्ने कुरा हुन्छ होइन।
त्यस्तो होइन नि दाजु, तपाईँसँग हामीले धेरै कुरा सिकेको छौँ, सिकिरहेका छौँ। अब सबै आफूमा डिपेन्ड पर्छ के, नोक्सान हुन्छ कि नाफा हुन्छ भन्ने कुरा।
होइन, यहाँ सबैको जिम्मा अरूको नै छ, अरूले जे गरे पनि चल्छ, हामी त लाइभ आउँदा पनि नचल्ने रहेछ।
Hello hello sir.
Hello.
Hello Dipendra sir. Hello
हजुर। हेलो हजुर।
sir, DHL Bolivia hydro power लिँदा कस्तो होला सर, यसो भन्ने नि न।
त्यसको लागि अरू लाइभहरू चलेको छ हजुर, के लिने के बेच्ने भनेर म छुइनँ हजुर त्यसो
ए हस् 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 हस्, ल धन्यवाद।
है। धन्यवाद म्याम। उहाँ म्यामले फेरि भन्दै हुन्थ्यो मामा घर जानु छ कि, त्यसले अप्ठ्यारो छ नि, सजिलो छैन। ए रमेशजी, म कसैको बस होइन हजुरहरू, साथीहरू हो नि त, त्यति हो।
राधा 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 वल्लभ श्री हरि
हेरौँ सरकार बन्न कति ढिला भएको छ, कति ढिला भएको छ। नयाँ सरकार बने नयाँ कुराहरू आउँछन्। भ्रष्टाचार निवारणको लागि यत्रो जनमत पाएका दुई तिहाईको सरकारले भ्रष्टाचार कसरी सिद्ध्याउँछ भन्न धेरै रहर छ कि मलाई पनि हेर्न कसरी हुन्छ के हुन्छ
राधा वल्लभ श्री हरि राधा वल्लभ श्री हरि।
होइन। अब हामीले के बुझ्नु पर्यो भने भ्रष्टाचार सिद्धिनु पर्यो। देश बनाउनु छ भने यो भ्रष्टाचारीहरूलाई ठाउँका ठाउँ कारवाही नहुने नियम बनेन भने केही हुनेवाला छैन, ठाउँका ठाउँ।
हजुर हजुर, 100% हो तपाईँको कुरा चाहिँ है, साह्रै मन पर्यो, मन छोयो। फर्स्ट टाइम तपाईँसँग बोल्दैछु म यो लाइफमा आएर।
धन्यवाद रोजीजी। होइन, सो हामीले के बुझ्नु पर्यो भने देश हामी बनाउने जुन कुरा गर्दैछौँ, पहिला भ्रष्टाचारको निवारण हुनु पर्यो, अनि त्यसपछि अरू कुरा हुन्छ, विकासका कुरा होइन, विस्तारका कुरा। अब मलाई त हजुर के मन पर्छ सबैलाई थाहा नै छ, केमा छु त्यो पनि थाहा छ, त्यसै म रहन्छु जस्तो लाग्छ होइन। सो त्यही हिसाबले
हजुर हजुर।
राम्रै भइरहेछ हाम्रो पनि होइन, मार्केट राम्रो भइरहेछ होइन, हामीले इन्भेस्ट गरेका सेयरहरू राम्रो भएका छन् होइन, नयाँ सरकारले राम्रो गर्छ भन्ने आशा लिएका छौँ।
हजुर।
भ्रष्टाचारको अन्त भएपछि अत्याचारको अन्त आफै हुन्छ कि सर जस्तो लाग्छ। अब अत्याचार त म माथि जति भएको छ सायदै कसैमाथि भयो होला होइन,
हजुर।
तर पनि हामी निराश हुन सक्दैनौँ। रातिपछि तपाईँको बिहानी हुन्छ नै, त्यो बिहानीको
बिहान पछि राति हुन्छ सर। हजुर, 100% हो नि त्यो त। अब त सर यहाँ तल लेखेको छ बालेन बुलले सर, हो बालेन बुल आउँदैछ भन्छन् नि सर।
बिहानीको सङ्गमजीलाई कुन चाहिँ दिमागी रोग छ हेर्नुहोस्, लेखेको लेखे के। अरे बाबा, केपी ओलीको झोले भन्नु भएको छ।
उनी को झोले रे?
केपी ओली मलाई मन पर्नुहुन्छ, केपी ओली राम्रो मान्छे लाग्छ र एउटा 72-73 वर्षको कोही पनि वृद्धको म झोले छु भने केही फरक पर्दैन।
पर्दैन हो नि, आफूलाई मन पर्नेको बोल्न पाइन्छ नि सर, त्यो त सबैको मनमा बस्न सकिँदैन।
उहाँहरूको हिसाबले बोलिदिनु पर्ने, उहाँहरूको हिसाबले हिँडिदिनु पर्ने, त्यस्तो कहाँ हुन्छ र? आज जति पनि हाम्रा अग्रज हुनुहुन्छ ठुलो उमेरको मभन्दा, म उनीहरू सबैको झोले छु है। खुसी हजुर, हजुर खुसी हुनुहोस् होइन। उत्सवजी, अब झोले नभनौँ, देश बनाउन कोही आएका छन् भने उहाँहरूलाई सपोर्ट गर्नुपर्छ, उहाँहरूलाई हौसला दिनुपर्छ। हामीहरू पोलिटिक्स भनेको पोजिटिभ रूपमा अगाडि बढ्नु पर्यो, न कि नेगेटिभ रूपमा। एउटा पार्टीको विचारधारा बोक्दैमा त्यो अरू जसलाई जनमत पाएको छ त्यसको विरोधै गर्नुपर्छ भन्ने जरुरी छैन। उहाँहरूलाई काम गर्न दिनु पर्यो। उहाँहरूलाई आज जुन पार्टीले यहाँ हामीमाथि शासन गर्नुहुन्छ त्यो पार्टी सबैको पार्टी हो, बालेन सबैको प्रधानमन्त्री बनेर आउँछ होइन। सो हामीले के मान्नुपर्छ भने उहाँहरूले राम्रो काम गरे तपाईँ हामीलाई राम्रो हो होइन। अब झगडा 5 वर्षपछि गरौँला फेरि चुनाव आउँदा। अहिले त जसले तपाईँको 2/3 मत पाउनु भएको छ उहाँहरूले काम गर्नु पर्यो होइन, हाम्रो देशलाई समृद्ध बनाउनु पर्यो र हाम्रो केपी बाको समृद्ध नेपालीको जुन सपना छ त्यो पनि पुरा गर्नु पर्यो उहाँहरूले, परेन भन्नुहोस् त होइन। जरुरी थोरै छ कि शासनमै आएर गर्नुपर्छ, सबैजना मिलेर गरौँ, सबैजना होइन। एकअर्काको विरोधमा समय नबिगारौँ। गलत कुराको विरोध चाहिँ आफ्नै पार्टीमा भए पनि गर्नुपर्छ, सही कुराको समर्थन होइन चाहिँ अर्काको पार्टीमा भए पनि गर्नु नै पर्छ जस्तो लाग्छ मलाई। अनि देश बन्छ। मैले अस्ति भनि नै सकेँ कि अब बालेन सरकार आएपछि अल टाइम हाई जान्छ बजार, जानु नै पर्छ होइन। सो हामीले के बुझ्नु पर्यो भने कि अब छिटै नयाँ प्रधानमन्त्री बनेपछि अल टाइम हाई, नयाँ हाईहरू बनाउँदै गयौँ भने पो होइन मजा आउँछ। आज तपाईँ हाम्रो हातमा दुई पैसा हुन्छ होइन। अरू अरू साथीलाई केही बोल्नु छ भने बोलौँ।
माथि तान्नुहोस् न सर, शुभ श्रेष्ठ। शुभ श्रेष्ठ।
तानिसकेँ, यदि बोलिसक्नु भएको छ भने तल जानुहोस्। तपाईँहरूको कुरा सुन्न आएको हो, बोल्नुभन्दा होइन।
हेलो दिपेन्द्रजी।
हजुर सर।
जय सियाराम सबभन्दा पहिला त।
जय सियाराम। हजुर।
अब हजुर पनि अब एनालिसिस कतिको गर्नुहुन्छ हजुरले चाहिँ?
मलाई आउँदैन हजुर, म मूर्ख छु यसमा।
म भनेको फेरि अब हजुर जत्रो त भएन, अब बिस्तारै बिस्तारै एनालिसिस गर्दै जाने नै भयो ट्रेडर।
हजुर राम्रो हो नि हजुर, गर्नुहोस्, एकदम राम्रो।
बाहिरको मार्केट चाहिँ कहिले लिगल गर्ला नेपालमा?
विदेशको मार्केट लिगल गर्ला जस्तो लाग्दैन मलाई।
हो र? के राम्रो गरे त राम्रो हुन्थ्यो।
गरे त धेरै कुरा हुन्थ्यो। अब देश त्यही त भने अब थुप्रैजना मेरो चिनजानको पनि विदेशबाट आउनु भएको छ नेपाल बन्छ भन्ने आशमा। हामी नेपालमा जीवन बिताइसकेका मान्छेहरूले पनि यही चाहन्छौँ नि, देश बनोस् भनेर। अब कहिले बन्छ भन्ने कुरा।
दिपेन्द्र चाहिँ एकचोटि फलो ब्याक चाहिँ दिनु, हजुरसँग एकचोटि कुरा गर्न थियो एकछिनमा, यता चाहिँ नगरौँ।
गरिसक्यो हजुर।
ल।
ल, अरू अरू साथीहरू बोल्दै जाऊँ है।
तर अनि सिन्धुको चाहिँ कस्तो छ सर अहिले सिन्धु?
कस्तो छ भन्ने कुरा त तपाईँहरूले हेरिसक्नु होला। व्यापक बाईहरू आएको छ, हेर्नु
हजुर, मैले नि एनालाइज त गरेको थिएँ ठ्याक्कै हिजो -0.16 लगाएको थियो लास्टमा गएर।
के लाग्छ हजुरलाई अब?
अब नेक्स्ट मार्केट मलाई जहाँसम्म लाग्छ 4देखि 6% भोलि
बढ्नुपर्ने,
बढ्नुपर्ने, किनकि मार्केटमा भल्युम पनि आएको छ र बायर पावरमा छ कि।
अनि मैले पनि 50-100 किता किन्न मिल्छ त्यसो भए।
त्यो त हजुरबाट सिक्ने नि हामीले त।
हुन्छ हजुर, धन्यवाद।
जय सियाराम दाइ, जय सियाराम।
जय सियाराम बाबा।
दाइ, अब यो मार्केटले अब कस्तो रियाक्ट गर्दै जाला दाइ आउने दिनमा, जुन नयाँ सरकार अब बन्छ त्यसपछि?
राम्रै हुन्छ नि हजुर, राम्रै हुन्छ। मलाई लाग्छ 4-5 हजार त अब पुग्नु पर्ने नि, यति राम्रो 2/3 दिएर सरकार आएको छ भने होइन, 5 हजारसम्म त जानुपर्ने यो नयाँ नयाँ बुल।
दाइ जय सियाराम।
अब त्यो लेभलमा पनि अब टर्नओभर पनि इन्क्रिज हुँदै जान्छ त दाइ?
50 अरब त पुग्नु पर्ने।
सन्चै हुनुहुन्छ?
ठिक छ हजुर।
हेलो हेलो, नमस्ते सर, के छ खबर?
खानपिन भयो दाइको?
नमस्कार नमस्कार, सबै ठिक छ। एक एकजना बोलौँ न, सजिलो हुन्छ।
दाइ, अनि यो जुन अहिले हाम्रो चलिरहेछ नि यो बुल सुरु हुँदा अब यो लो प्राइसको चाहिँ चल्नको कारण के हो दाइ सुरुमा?
सुरुमा कुनै खेलाडीले चलाइदिएको थियो एक दुईवटा स्क्रिप्ट होइन, के भन्छ एकेजेसिएल, केकेएचसी, त्यसले गर्दा चल्यो।
हजुर।
तर पुग्या होला जस्तो लाग्छ मलाई, किनभने अब यिनीहरूमा 20-50 रुपियाँभन्दा बढी छैन, हाई क्यापहरूमा बढी बस्नु भएन।
अब खेलाडी फर्केर आफ्नै स्थानमा आउँदै हुनुहुन्छ क्या, त्यही भएर।
त्यसपछि त्यहाँ एउटा सेन्टिमेन्टले नै ड्राइभ गर्यो होइन त दाइ सबै लो प्राइसमा?
त्यस्तै लागिरहेछ मलाई।
फेरि अब यिनीहरू हाई क्यापहरू पनि घट्यो भने त मार्केट बढ्न गाह्रो हुँदैन त दाइ हाइड्रोको?
हाइड्रोले तपाईँको मार्केटलाई ड्राइभ गर्छ त्यस्तो लाग्दैन है। मतलब दुई चारवटा हाइड्रोले तपाईँको कमर्सियल ब्याङ्कहरू पनि त आउँछ नि, पालो पालो सबैको आउँछ, खोज्नुपर्छ मात्र। लो क्यापमा पर्सेन्टेज वाइज बढी फाइदा हुन्छ, हाई क्यापमा पर्सेन्टेज वाइज अलिक कम फाइदा हुन्छ, त्यति फरक हो एउटा बुलमा।
हजुर।
है। म कहीँबाट पनि बाघ जस्तो देखिन्न।
घायल बाघ भने चाहिँ कस्तो हो फेरि? बिच्केको बाघ हो।
त्यो
अलि
तर घायल बाघ चाहिँ फेरि लास्टै घातक हुन्छ नि सर।
घायल भनेको कोही कोही बेला घायल, कोही बेला सिम्पल बाघ, कोही बेला अझै डेन्जर बाघ, कोही बेला निदाएको बाघ।
निदाएको बाघ पनि भन्नुभयो निशाजीलाई।
हजुर।
निदाएको बाघ पनि भन्नुभयो त।
कोही कोही बेला त्यस्तो त गरेर हुन्छ, अहिले म ट्रेडिङ गरिरहेको छैन है साथीहरू भनिरहनुहुन्छ त कोही कोही बेला।
म त एक्चुअलीमा मार्केटमै छुइनँ।
सर, तपाईँको यस्तो भुल चाहिँ नबोल्नु सर।
म मार्केटमा छुइनँ। मार्केट धेरै ठुलो छ, आफै चलिरहेछ, राम्रै भइरहेछ।
यस्तो के बिके दिपेन्द्र अग्रवाल नामै हुँदैन के मार्केटमा।
त हो।
अनि बुझ न मिलाएर त्यही भने हो के उहाँले। फाइनान्सको पालो पहिले पठाइ, फाइनान्सलाई त सरले पालो कटाइसक्नु भयो के।
रामदिनले लेख्नु अल्ट्रा लो।
अब स्वतः कसको पाला आउँछ, मलाई त शङ्का लागिरहेछ जेनिसाजी। अब के, अब त हाम्रै पालो छ नि, सबै उठिसक्यो, अब हाम्रै उठ्न बाँकी छ नि खासमा।
कसको अरे? अँ, त्यसै भने सुन्दै थिएँ म पनि, हाम्रै आउँछ अब। आउनु पर्यो नि त हाम्रो पनि, होइन र? हो नवीनजी, सही भन्नुभयो हजुर।
राजीजी कसले पछाडि कुरा काट्छ यार, म त सुन्दिनँ यार।
अब बिर्सिसके, हामी छँदै छैन। म आफूलाई त बिर्सिन चाहन्छु आजभोलि।
अयो, त्यस्तो साह्रो सेन्टी सेन्टी बात नगर्नु त तपाईँ।
सेन्टी कहाँ, यसमा सेन्टीको कुरै छैन नि, होइन?
आफैलाई बिर्सिन चाहन्छ। ओहो, 17-18 तिरको कुरा भइरहेछ।
होइन, यो यस्तो हुन्छ कि आफैलाई बिर्सिने भनेको के भन्नाले मैले जुन कुरा सिकाउँथेँ त्यो बिर्सिन चाहन्छु, होइन? यहाँ सिकाएर मान्छेहरूले उल्टै नराम्रो नै बोल्छन्, उल्टै नराम्रो नै हुन्छ। सिकाएर राम्रो हुने केही छैन।
त्यो चाहिँ हो है, मैले पनि देखिरहेको छु।
डिपी शेर्पाजीले भन्नुहुन्छ सिन्धुरको आइपिओ कहिले? आइपिओ त कहिले आउँछ थाहा नै छैन। फोन आइरहेको छ।
हामीहरू बोल्दा हुन्छ साथीहरू, सरको मात्र फोन आएको।
अब के होला त जेनिसाजी, मार्केटको बारेमा हजुरले भनिदिनु पर्यो।
अब राम्रै हुन्छ जस्तो लाग्छ हामीलाई त। अझै यो अब यो के भन्छ, प्रधानमन्त्री नयाँ घोषणा भएपछि अझै बढ्छ होला, होइन?
खासमा यो घोषणा हुने कहिले हो?
अब अर्को हप्तादेखि अर्को हप्ता हुन्छ होला नि।
यही अब एक दुई एउटा हप्ता क्रस भएपछि हुन्छ होला, अर्को हप्तातिर जस्तो लाग्छ मलाई। अनि काठमाडौँ आउनु पर्यो भनेर सोचिरहेको छु।
यस अब बुम बुमै देखियो मार्केट, सबैजना पोजिटिभ छन्।
भोलि के होला? भोलि भोलि भोलि
भोलि त त्यही बढ्छ होला।
भोलि त टर्नओभर 22 भयो।
हजुर भन्दैछ न भोलि के हुन्छ, बिचरा हामी के जान्नु।
मलाई के थाहा यार, मलाई त कसैले सुझाउ गर्यो भने।
कसरी थाहा हुँदैन? तपाईँले मलाई सुन्नुहोस्, तपाईँले मलाई मार्केट बढ्छ जेनिसा भनेर मेसेज गरेको दिन बढ्छ, घट्छ जेनिसा भनेको दिन घट्छ।
अब
अनि कोही कोही बेला चाहिँ बोल्नुहुन्न, त्यतिखेर फेरि न्युट्रल हुन्छ।
अब यो
तिमीले कसम खाएछौ मलाई मामा घर पठाउनु
नकराउनु है हावा बिचरा खालि।
सर म अलिक गेस
मिल्यो भने अहिले तिमीलाई बोलाइहाल्छन्, बुझ्यौ?
मा
सर म अलिक गेस गर्न सक्छु सायद भोलि के हुन्छ भनेर।
ल भनौँ।
तिमी जाऊ मामा घर बिकी अब।
खासमा सर होइन, म मामा घर किन जाने?
होइन, मामा घर मात्र पैसावालाहरूलाई बोलाउँछन् कि पैसा कमाएकाहरूलाई, अरूलाई।
जस्तै कि यसभन्दा ल सुन्दैछ निशाजी?
बोल्नुहोस् बोल्नुहोस् विकेजी।
हो।
खासमा सर यसभन्दा पहिले तपाईँ लाइभ आउनु भएको थियो सर, त्यसको भोलिपल्ट चाहिँ अल्ट्रा चाहिँ खुब बढेको थियो सर। त्यस्तै त्यस्तै मलाई लागिरहेको छ आज पनि लाइभ आउनु भएको छ सर, त्यसैले म रिलेट गर्न सक्छु भोलि अल्ट्रामा के राम्रो हुन्छ होला भनेर सर, आशा छ।
हो, त्यसो 100-200 किता म पनि किनौँला है।
सर 200 किता मात्र तपाईँको छ, 200 किता दिपेन्द्र साईको सर 200 किता त कति होला कति।
होइन, शशाङ्कले सल्लाह गरेर दिएपछि मैले केकेएचसी किनेको थिएँ 200-300 किता, मलाई राम्रै भयो होइन। अब
मैले सल्लाह गरेर एसपिटी बेल दिइरहेको छु होइन सर, सिन्धु।
सिपिडिबिएल सिन्धु, अरू के छ सल्लाह भनौँ?
फोहोर बल अहिले मेरो सल्लाह है त्यो चाहिँ।
880को रेजिस्टेन्स कटाउनु पर्छ एसएफडीमा।
ओ ठिक। कतिको?
एसएफडी 880को।
कटिसक्यो त्यो त।
नै कट्यो होइन त?
878 रुपियाँ त थियो।
त्यो एउटा भिडियोमा थियो नि बिकेजी ट्रेडरको।
ए, त्यो त धेरै अगाडि कुरा हो।
त्यो धेरै पहिलेको सर, 800को रेन्जमा हुँदाखेरिको हो सर।
हो, उहाँले ठिक बनाएको हो त्यो। अब उहाँले कति 1150 कटाइदिनु भनेर बनाइदिनु है भोलि।
ल ल ल, हुन्छ हुन्छ दिनेश दाजु।
अब यो सरकार बन्नुभन्दा पहिला चाहिँ टर्नओभरमा चाहिँ सिग्निफिकेन्ट राइज चाहिँ देख्न पाइएला है दाइ?
सरकारभन्दा एउटा त हामीले भ्रष्टाचार निवारणको कुराहरू हेर्नु पर्यो सर्वप्रथम, होइन? त्यसपछि अरू केही हुन्छ मलाई लाग्छ।
जय सियाराम दाइ, यो दारी त कडा छ त दाइ, कस्तो स्टाइल हो दाइ यो दारीको हजुरको?
त्यस्तै राख्छु हजुर भोलि।
होइन, यो खोइ अर्कै टाइपको छ क्या, यो चाहिँ ठिकै छ, त्यही पनि कडा छ, कडा दाइ। दाइ।
बोल न त बाबु।
साथीहरू, देश विकास हुन खोज्दैछ। अब नयाँ सरकार आएको छ, अराउन्ड 2/3 सरकार छ। अब डिसिप्लिनमा राखेर यहाँ गरिरहेका छन् कामहरू, डेफिनेटली पनि केही राम्रो हुन्छ भन्ने आशा जनताले लिएका छन्। अब 5 वर्ष सरकार भयो भने त केही न केही होला भन्ने विश्वासका साथ हामी सेयर लगानीकर्ताको फ्युचर पनि राम्रै छ भन्ने विश्वास लिएका छौँ। अब दिपेन दाई त जहिले पोजिटिभ मार्केटको लागि जहिले पनि विकास गर्ने होइन, देशलाई राम्रो बनाउने होइन, सबै शुद्ध बनाउने भन्ने, अनि यो विसङ्गति होइन, मार्केटमा भएका समस्या प्रब्लम्सहरू सल्भ गर्ने, हामी साना लगानीकर्ताको हकहितमा काम गर्ने भनेर उहाँले जहिले पनि भन्ने भएको कुराहरू छ होइन। त्यसमा हामीले दाइले साथ दिनुपर्छ, जहिले पनि दिइरहेकै पनि छौँ होइन। अब दाइलाई सपोर्ट गर्ने, दाइलाई माया गर्ने साथीहरू त हुँदै हुनुहुन्छ, ग्रुपमा जोडिनु पनि भएको छ। अब हामी सबैजना हातेमालो गरेर अगाडि बढ्नुपर्छ होइन। सरकार आएको छ, अब हामीले पनि साथ दिनुपर्छ सरकारलाई, योपालि साथ दिने हो होइन। अब यो सेवामा भएका कुराहरू, अब नेप्सेमा भएका समस्याहरू, अब हुन त अब एपोइन्टमेन्ट पनि नयाँ नयाँ हुँदै जान्छन् होला डेफिनेटली होइन। त्यो भयो भने राम्रै हुन्छ सबैको लागि, होइन त दाइ?
नयाँ एपोइन्टमेन्ट हुन्छ धितोपत्र बोर्डमा। जुन साथीहरूले पैसा टाइमली नपाएका छन् तिनीहरूले टाइमली पेमेन्ट पाउँछन् भन्ने विश्वास राखेका छौँ होइन। ब्रोकरहरूले तपाईँको टाइमली पेमेन्टै नगरेर होइन थुप्रैले दुःख पाएको छ, मैले पनि दुःख पाएको छु होइन। सो विश्वास छ होइन, जसले गल्ती गर्छ त्यसलाई कानुनी दायरामा ल्याइन्छ। अब हेर्दै जाँदा सेबोनले गर्नुपर्ने काम त्यो चाहिँ अदालतले गरेको छ। तपाईँको 20 नम्बर ब्रोकरको खातामा पैसा पनि रोक्का गरेको छ र उसको 20 नम्बरको सेयर लगत पनि रोक्का गरेको छ होइन अदालतले। भनेपछि यो काम अदालतको थिएन, यो काम तपाईँको धितोपत्र बोर्डको थियो, उसले नगरेपछि गरे हो होइन। र फेरि म एउटा कुरा के भन्न चाहन्छु भने जसले जतिसुकै बदमासी गरोस्, जति बदमासी गरे पनि होइन, तपाईँको सत्यको जित हुन्छ नै, सत्यको जित हुन्छ नै। र तपाईँ एउटा कुरा याद राख्नुहोस्, जति अप्ठ्यारो पारे पनि, जति भ्रष्टाचार गरे पनि, जति पैसा खुवाएर जति बदमासी गरे पनि अन्तिममा तपाईँले तिर्नुपर्ने पैसा त तिर्नु नै पर्छ। त्यसमा कुनै उपाय छैन। जहाँ गए पनि निकायहरू छन् होइन, तपाईँ हामीले लडाइँ लड्नुपर्छ। त्यो अब कसैको पक्राउ पुर्जी आयो, 6 महिना देश छोडेर भागिदियो, हाम्रो आयो, हामीलाई थाहा भयो, हामी भन्यो होइन हामी जेल बसौँला।
हामी हजुरको त आउँदा त भोलि पक्रिन्छ भन्दा पनि मलाई पक्रिन्छ त, आइहाल्छु म, टेन्सन नगर। होइन, मुटु चाहिँ तपाईँले लिएरै जन्मिनु भएको रहेछ क्या, मैले सल्युटै गरेँ मलाई।
होइन, के गल्ती गरेको छैन, डराउनु किन पर्यो?
एउटा कुरा नि, जस्तो भोलि तपाईँलाई पक्रिँदैछ भन्ने कुरा थाहा हुँदा हुँदै पनि होइन, अब लाइक मलाई त्यो दिन भन्ने कुरा
भागेर जाने कहाँ? ल, म एउटा प्रश्न सोधेँ मैले, भागेर मैले धेरै सोचेँ, ल म अहिले अन्डरग्राउन्ड भइदिन्छु, तर म कहाँ जान सक्छु भागेर? पोसिबलै छैन नि। म 6 महिना बस्न सक्दिनँ नि भागेर, होइन?
मैले भाग्ने भन्ने कुरा गरेको होइन, भाग्ने भन्ने हुँदैन। कानुनले त कहीँ कसैलाई कुनै जिल्लामा कहीँ गए पनि कुनै देश गए पनि छोड्दैन। तर लाइक एउटा हुन्छ नि, कस्टडी भन्ने कुरा त जोक त होइन नि त। र पनि त्यत्रो हिम्मत चाहिँ जुन हुन्छ नि, मसँग कुरा गरेपछि भोलिपल्ट तपाईँलाई त्यस्तो पक्रियो, मलाई त्यो हिम्मत देखेर चाहिँ होइन, मैले मेरो घरमा पनि भनेँ है, यत्तिकै मान्छे चाहिँ यत्तिकै चाहिँ सिनियर लेभलमा पुग्दो रहेन रहेछ, यत्तिकै मान्छेले अरबौँ पैसा कमाउँदो रहेछ, मुटु पनि हिम्मत पनि चाहिन्छ। अब भोलि पक्रिन्छ भनेर तपाईँ मसँग हाँसेर कुरा गरिरहनु भएको थियो कि मलाई उल्टै सम्झाइरहनु भयो। म त्यो कुरा चाहिँ कहिले भुल्दिनँ कि मेरो मम्मी पनि छक्क परिरहेको थियो। अब है, जे होस्, त्यति साह्रो चाहिँ तपाईँमा चाहिँ हुन्छ नि दम छ भन्ने चाहिँ मैले सोचेको थिइनँ कि, साँच्ची हो।
होइन।
होइन, म अचम्मैमा परेँ। ल, सेकेन्ड टाइममा त तपाईँलाई त मैले पनि भनेको थिएँ त्यतिखेर पक्रिन्छ होला भनेर, तपाईँले पनि भन्नु त्यति धेरै क्या अब डराउनु नै भएको थिएन। बरु फर्स्ट टाइम अलि नर्भस हुनुहुन्थ्यो तपाईँ, त्यत्रो हिम्मत रहेछ क्या तपाईँसँग। मैले त्यतिखेर तपाईँलाई मानेँ, साँच्ची मानेकै हो मैले।
दाइलाई हामीले दाइले गर्नुभएको अब राम्रो काम गर्दा पनि अब उता अब के अरे उता जानुभयो होइन, त्यो विडम्बना कुरा हो होइन। दाइको अब यो कुराहरू अब हुन्छ नि त, राम्रो मान्छेलाई त दबाइहाल्छ नि होइन। तर अब त्यस्तो नहोला, किनभने अब सरकार पनि परिवर्तन हुन्छ होइन। अब देश र जनताको हित हक हितमा काम गर्ने सरकार आइसकेपछि डेफिनेटली पनि राम्रै हुन्छ भनेर विश्वास लिउँ। अब अहिले त अब उयो भएको छैन, बिस्तारै भएको अवस्था छैन, तर पनि अबका कमिङ डेजहरू मैले चाहिँ एकदमै सुन्दर, सफा, राम्रो, शुद्ध होइन देखेको छु। अब नहोला त्यस्तो, किनभने त्यो भनेको त डिफ्रेन्ट डिफ्रेन्ट गभर्मेन्टले गरेको कुराहरू हो नि त होइन। अब बन्ने गभर्मेन्टहरू त त्यो अब बिजनेसम्यानलाई प्रोत्साहन गर्ने होइन, किनभने ट्याक्स तिरेको हुन्छ होइन, अर्बौँ अर्बौँ ट्याक्स तिरेको हुन्छ। बिजनेसम्यानलाई त भगवान् मान्नुपर्ने हो, म त त्यो भन्छु है, किनभने बिजनेसम्यानले त देशको अर्थतन्त्रमा ठुलो योगदान गरेको हुन्छ नि त। त्यो भएर बिजनेसम्यानलाई चाहिँ उनीहरूले त धेरै नै पकडमा लिएर हातैमालो गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ क्या मलाई, किनभने
त्यो मात्रै होइन नि आदित्य, अहिलेको समयमा जस्तो पैसालाई, आफ्नो पैसालाई रिस्कमा हालेर देशमा चाहिँ रोजगारी दिनु, ट्याक्स तिर्नु, यो समयमा यस्तो रिस्क लिएर मान्छे जसले लगानी गर्छ नि, त्यसलाई त हामीले त त्यतिखेर पूजा गर्नुपर्छ कि आक्रमण गर्ने होइन कि। यो यस्तो समयमा आफ्नो सम्पत्ति हाम्रो जस्तो देशमा लगानी गर्नु भनेको सानो मुटु भएको मान्छेले गर्दैन क्या। कति प्रेसर हुन्छ मान्छे लगानी गर्ने मान्छे, त्यो त मलाई थाहा छ नि। आज दिउँसोभरि म खाना पनि खाइनँ कि मलाई टेन्सन भएर। भनेपछि त्यो अहिले अस्ति एकजना हाम्रो मनोज सरले भन्नुभएको थियो, त्यो नबिलको सिओ सरले, यस्तो हुन्छ नि आक्रमण धनी त्यो भ्रष्टाचार सबैले गर्दैन नि होइन, सबैले भ्रष्टाचार गरेर पैसा कमाउँदैन नि। कन्सेप्टै कस्तो भइसकेको छ अरे भने यो धनी मान्छे हो भन्ने बित्तिकै यसले भ्रष्टाचार गरौँ, यसलाई हान्नुपर्छ, यसलाई पिट्नुपर्छ भन्ने कन्सेप्ट भइसक्यो भनेर उहाँले भन्नुभएको थियो क्या। मैले पनि त्यस्तै बुझेको छु क्या। तर सबै मान्छेले भ्रष्टाचार गरेर सम्पत्ति कमाउँदैन, मेहनत गरेर पनि कमाउँछ होइन। आफ्नो रिस्क हुनु, त्यो कोही पनि मान्छे यदि इकोनोमिक रूपमा हाई छ भने त्यसको ब्याङ्कमा कति लोन छ अथवा ऋण कति छ भनेर पनि हेर्नु पर्यो के। खालि भ्रष्टाचार गर्यो भने, आक्रमण गर्यो, कहाँ व्यवसाय गर्छ, कहाँ बिजनेस गर्छ नेपालमा? सक्दै सक्दैन नि मान्छे।
हो, डिसिप्लिनमा राख्ने, सुशासन राख्ने, कानुनमा बाँध्ने भन्ने कुरा त सेकेन्डरी भइहाल्यो होइन, त्यो त स्वाभाविक भइहाल्यो, जहाँ पनि त्यो हरेक देशमा हुन्छ होइन। तर अब यो रासपाको मेन गोल पनि के हो भन्दाखेरि रासपाले विदेशबाट नेपालमा जनतालाई फर्काउने भन्ने जुन छ नि कुरा, त्यो भनेको त यहाँ भएका जनतालाई बाहिर लग्ने होइन नि त। भनेको मतलब यहाँ भएका मान्छेहरूलाई त कानुनमा बाँध्ने हो क्या। अब पास्टमा भए के भए, कति भए के भए, कसको जस्तो आफ्नो आफ्नो हिस्ट्री हुन्छ होइन। तर त्यसलाई पनि हाते अगाडि बढेर अब होइन, त्यो अब त्यति बेला अब कानुनै कमजोर थियो भने त अर्कै कुरा हो नि त, कानुनले गरेन भने त अर्कै कुरा हो नि त होइन। तर अब चाहिँ रासपाको जुन छ नि, जनता जति पनि जनता छन्, जनतालाई बाहिरबाट ल्याउने भनेको मतलब यहाँ भएको जनतालाई त बाहिर खेद्ने त होइन नि त। उसको गोल त के छ भने जनतामा सबैजनालाई हातेमालो गरेर यहीँ राख्ने कुरा छ नि त। त्यो भएर पनि अब त्यस्तो त्यो जुन हुन्छ नि अब मिसयुजहरू, अब पावरको मिसयुज जति जति भयो नि पास्ट हिस्ट्रीहरूमा, त्यस्तो नहोला भन्ने मैले चाहिँ बुझेको छु है।
अब राम्रै हुन्छ। अब एउटा कुरा त के भन्छ भने हामी नेपाली समाजमा अहिले अलिकति अब यो कस्तो भनौँ, हाम्रो मेन्टालिटी पनि हो कि के हो होइन, अलिकति हामी अलिकति नि खालि नेगेटिभ क्या, जेलाई पनि नेगेटिभ लिन थालेको छ क्या। त्यो चाहिँ अब राम्रो कुरा होइन। नेगेटिभ जे राम्रो गर्दा पनि नेगेटिभ क्या, कसैले राम्रो गर्दैछ भने राम्रो उसको के छ पछाडि के थाहा छैन, उसले राम्रो गरेछ भने त राम्रोलाई त एक्सेप्ट गर्नु पर्यो नि त, त्यो कुरा छ क्या। कसै सबैजना घुसिया हुँदैनन्, सबैजना चोर हुँदैन, सबैजना फटा हुँदैन क्या, कसैको मन त सफा पनि हुन्छ क्या। कुनै टाइममा आएपछि मान्छेले त के हुन्छ भने त्यो आफूले गरेका हुन्छ नि त, एउटा नराम्रो कामै गरेको छ भने उसले एउटा टाइम आएपछि सच्चिने मौका लिइरहेको हुन्छ क्या उसले होइन। अनि त्यो सच्चिने मौकामा उसलाई झन् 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 गर्नु हुँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ। उसलाई हिट गर्ने होइन क्या, उसलाई त्यति बेला त होइन यो त हामीले एउटा मौका हो भने सुध्रिने मौका पनि दिनु पऱ्यो नि त होइन भन्ने पनि हो क्या। अब यो सबै ठाउँमा है, सबै सेक्टरका मान्छे सबैलाई भन्न खोजेँ मैले यो कुरा चाहिँ, फेरि पार्टीको मान्छेलाई चाहिँ भन्नु टार्गेट गर्न खोजेँ होइन मैले। तर अब हामी यस्तो छ क्या, अब देश विकासमा लाग्ने भनेको यस्तो हुन्छ कि हामी पार्टिकुलर इन्डिभिजुअल मान्छेहरू आफै आफै आफ्नो आफ्नो सेक्टरमा हामी आफै आफै अब्बल हुँदै गयौँ भने देश आफै पनि बन्छ क्या। हुन त हाम्रो अलिअलि डिसिप्लिन पनि हुन्छ होला, ट्याक्सको कुराहरू पनि हुन्छ। अब फेरि सोच्नु न, राज्यसभाको के छ भने कुराहरू अब ट्याक्सहरू पनि सबै कुरामा अलिअलि अलि डिक्रिमेन्टै गरेर जाने भन्ने कुरा छ होइन। त्यो भयो भने त मान्छेले ट्याक्स घट्ने बित्तिकै के हुन्छ भने मान्छे ठग्ने मान्छे पनि ट्याक्स छर्न छोड्छन् क्या। किन छर्न छोड्छन् भने उसले अब ट्याक्स बढी भएपछि मान्छेले त्यो लुप होल खोल्ने हो होइन, के अरे ट्याक्स छल्नलाई। तर अब ट्याक्स कम हुँदै गइसकेपछि के हुन्छ भने मान्छेले ट्याक्स तिर्न थाल्छन् क्या, त्यो बानी बस्छ क्या मान्छेको ट्याक्स तिर्ने पनि। त्यो कुराहरू पनि छ। अब होप अब पोलिसी नै हिटो अब हुन्छ त एउटा रुख, अब यो हाम्रो निजगढको एउटा निजगढ बन्नलाई यत्रो टाइम लागिरहेको थियो, एउटा रुख काट्न एक वर्ष लाग्यो अरे होइन। अनि अब यस्तो यस्तो पोलिसी छ, एउटा रुख काट्नमा त्यस्तो समस्या छ होइन। त्यो भएर त्यो अब पोलिसीगत रूपमा हरेक कुरामा चेन्ज होला होइन, फास्ट ट्र्याकमा कामहरू होला होइन। अब सेवानमा पनि कति कुराहरू अझै पनि होइन, अब 1950 भनेको अझ इन्डियाभन्दा त 100 वर्ष 50 वर्ष पछाडि छौँ हामी होइन। त्यसपछि यता चाइनाभन्दा अब अरू देशसँग कम्पेयरै नगरौँ भने साउथ एसिया सबभन्दा पछाडि नै छौँ भनौँ न हरेक कुराबाट। अब मैले पनि त्यो 100 बुँदे अस्ति गएर दिएको छु नि, अब त्यहाँनिर सबै मागहरू यस्ता छन् कि इन्टरनेसनल स्ट्यान्डर्डका छन्। अब त्यो हामीले त अब हुन त अब यो 5 वर्षमा चाहिँ डेफिनेटली पनि त्यो कुराहरू डेफिनेटली अपग्रेड हुँदै आउला भन्ने मैले चाहिँ विश्वास लिएको छु। किनभने अब यो जनताको सरकार हो नि त, अब अस्तिसम्म को थिए कसो थिए के थिए होइन, अब त्यो पनि आफ्नो ठाउँमा उहाँहरूले पनि गर्नुभयो, नगरे होइन गर्नुभयो होइन। तर अब नयाँ नयाँ जेनेरेसन, यङ जेनेरेसन होइन, यङ ब्लड होइन, सबै कुरा भइसकेपछि त अलिकति भ्रष्टाचार करप्सन चाहिँ अलिक कमै होला जस्तो लाग्छ मलाई। किनभने यङ जेनेरेसनले अलिक त्यस्तो साह्रो करप्सनमा उयो गर्दैनन् क्या, भनौँ न अलिक एज हुँदै अब त्यो मेन्टालिटी त्यस्तो भइसकेको हुन्छ। तर यङ जेनेरेसन नेभर है, यङ जेनेरेसनले गर्दै गर्दैन क्या, मलाई चाहिँ लाग्दैन है गर्छ जस्तो। किनभने मैले त्यो विश्वास लिएको छु, मैले यो सरकारप्रति विश्वास लिएको छु। जनताले अब एउटा कुरा छ नि त, अहिले त मार्केटमा पुरै छ क्या हल्ला, पहिला पहिला नेतालाई झुक्क्याउँथ्यो अरे, योपालि जनताले झुक्क्याइदियो अरे नेताहरूलाई।
हामीले गरेकै हो।
अनि यता यो त अब हेरौँ न, अब पार्टीगत हेरौँ न, अब 6 लाख 6.5 लाख 7 लाख कार्यकर्ता छन्, एक्टिभ कार्यकर्ता छन्। अब भोट हेर्दाखेरि अब यतापट्टि आयो नि त, भनेपछि योपालि जनताले झुक्क्याएको भन्ने देखियो क्या, जनतालाई नेताले झुक्क्याउँछ भनेर त अब जस्ट फर मेम भन्न खोजेको
सुन न, म पनि त्यो झुक्काउने मान्छेमै पर्छु साँच्ची भन्नुपर्दा। साँच्ची मैले पनि झुक्काएकै यसपालि त, म नै नमान्ने के पुरानो भोट हाल्न, साँच्ची हो त।
अब पनि यस्तो छ नि त, अब यत्रो यत्रो टाइमपछि यस्तो ल अब काइन्ड अफ 2/3 सरकारै भनौँ न, एक दुई सिट नपुगेर त्यो पनि तानतुन गरेर मिल्छ होइन। त्यो भइसकेको अवस्थामा त अब हामीले त यति छ, अब हुन त अब खाने आफैले हो, कमाउने आफैले हो, गर्ने आफैले लागि हो। त्यही अलिअलि ट्याक्सहरूमा सहुलियत भयो भने अर्कै कुरा हो, बाँकी कुरामा त गर्ने आफैले हो, आफू आफैले बन्ने हो क्या हुन चाहिँ है। रियालिटी कुरा त्यही हो। हेरौँ न, फर इक्जाम्पल इन्डियामै हेरौँ न, हामी इन्डियामा कम्पेयर गरौँ न, इन्डियामा कस्ता कस्ता धनी छन्, अर्बौँ खरबौँपति छन् है। अब हामीले त्यहाँनिर गरिब छैनन् होला त, कति गरिब, नेपालभन्दा बढी मान्छे त गरिब छन् उता, छन् त त्यो कुरा त होइन। त्यो कुरा पनि देखाएको छौँ नि त देशमा। अब मोदीको सरकार हेर्नु, अब 11 वर्ष प्लस चाहिँ भइसक्यो अहिले होइन। अब राम्रो गरेर त मोदीको सरकार आएको होला, हुन त नेगेटिभिटी पनि छ त्यहाँ, मोदी सरकारलाई विरोध गर्ने पनि मान्छे छन्, नभएका होइनन् होइन। तर पनि उसले राम्रै गरेर त उसले जितिरहेको छ नि त अहिलेसम्म। त्यस्तै हेरौँ अब यो कमिङ सरकारले पनि राम्रै गर्यो भने डेफिनेटली पनि कमिङ डेजमा राम्रै होला भन्ने विश्वास लिँदै जेनिसा म्यामलाई फ्लोर दिएँ है मैले।
अरू पनि साथीहरूले केही बोल्नु छ भने बोलौँ है, साथीहरूलाई कोही बाँकी हुनुहुन्छ भने कसैलाई बोल्नु छ भने बोलौँ है, फेरि म बोल्नु पाएन भनेर नबोल्नु होला।
ल जेनिसा।
होइन सर, मलाई त जुनसुकै।